व्यावसायिक रूपमा पशुपालन जस्तै बाख्रा, गाई, भैँसी पाल्ने सोचमा हुनुहुन्छ भने दानाको जोहो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ र दाना पनि एकदमै सस्तो मूल्यमा। र आज मैले करिब मलाई 4 मिनट टाइम दिनुहोस्। 4 मिनट समयमा हजुरहरूलाई मैले कसरी बनाउने त गाई भैँसीको लागि सस्तो दाना भनेर यसको बारेमा जानकारी दिँदैछु। हो साथीहरू, मैले आज हजुरहरूलाई साइलेज कसरी तयार गर्ने भनेर जुन हामीले आफ्नो घरमै बनाएको कुरा हजुरहरूलाई मैले यहाँनिर देखाउन खोजिरहेको छु। र विशेष गरी साइलेज भनेको नेपियर घाँसबाट पनि बन्ने गर्छ र मकैबाट पनि बन्ने गर्छ र अरू विभिन्न चरी, मकै चरीहरूको प्रजातिबाट पनि बन्ने गर्छ। जुन घाँसमा लगभग लगभग हजुरको चाहिँ यो 70% पानी हुने गर्छ, त्यो घाँसहरू विशेष गरी साइलेज बन्ने गर्छ। र सबैभन्दा पहिला मकैको बताउँदैछु मैले। मकै विशेष गरी दुधे मकै तपाईँहरूलाई देखाइरहेको छु। दुधे मकै अनि त्यो माथिबाट जुवा फालेको हुन्छ नि, जुवा फालेर भर्खरै अलिकति छिप्पिएको जस्तो देखिन्छ नि, यस्तो खाले साइजको मकै हामीले लियौँ भने एकदमै राम्रो भनेर पनि भन्ने गरिन्छ। जसमा एकदम यो एसिड जुन दुध उत्पादन गर्ने जुन एसिड हुन्छ त्यो एसिडको मात्रा एकदमै बढी हुने गर्छ, जसले गर्दा डाइरेक्टली र इन्डाइरेक्टली गाई भैँसी बाख्राहरूको एकदमै राम्रोसँग चाहिँ दुध पनि आउने गर्छ। साथीहरू, सबैभन्दा पहिला मकैलाई मसिनो गरेर काट्नुपर्ने हुन्छ र त्यो मकैमा विशेष गरी कतिपय केसहरूमा हामीले भुवा निकालेर काटेको पनि पाइने गर्छ, तर सकेसम्म साइलेज बनाउन खोज्नु भएको छ भने भुवा सँगसँगै काट्ने गरिन्छ। र यो काट्नको लागि आजकल मसिनो गरेर छाँटी जस्तो बनाउनको लागि मेसिनहरू नि आएको छ र मेसिन छैन भने यसरी घरमा भएको जुन चाप कटर छ त्यो चाप कटरको मद्दतले पनि हजुरहरूले मसिनो गरेर मकै चाहिँ काट्न सक्नुहुन्छ। साथीहरू, यदि यस्तो खाले मकै छैन, तपाईँहरूले थोरै ठाउँमा लगाउनु भएको छ भने पनि विशेष गरी घरमै अलिकति यो दाउहरू हुन्छ अथवा हँसियाहरू हुन्छ, यो गणेशा भनेर पनि भन्ने गर्छ, त्यसले पनि हामीले अचानोमा राखेर मसिनो गरेर काटेर पनि हामीले यसको साइलेज चाहिँ राख्न सक्छौँ। र जहिले पनि काट्दाखेरि बाख्राले, गाई भैँसीले एकदमै मजासँग खाने भनेको के हो भन्दाखेरि त्यसको दानासँगै हो। अब मानिलिनु दाना हजुरहरूले निकाल्नु भएको छ तर साइलेज बनाउन मन लागेको छ भने तपाईँहरूले त्यसमा के छ, गुलियोको मात्रा अलिकति राख्नुभयो भने प्रिजर्भेटिभको काम गर्ने गर्छ। त्यही भएर हजुरहरूले सकेसम्म पाउनुहुन्छ भने खुदो, जस्तो 100 किलो यानि कि 100 किलो जुन मकैको डाँठहरू छ त्यो 100 किलो मकैको डाँठमा मिनिमम 2 किलो चाहिँ भेली अथवा खुदोको झोल हजुरहरूले त्यसमा राख्नुभयो भने एकदमै राम्रो। र 100 किलोमा आधा किलो आयोडिन नुन त्यसैमा चाहिँ छरिदिने। यो किन छरेको भन्दाखेरि पछि चाहिँ यो प्रिजर्भ गरेर राख्दाखेरि अचार जस्तो हुने गर्छ साथीहरू। गाई भैँसी बाख्राले त्यसै पनि यो नछरे पनि खाने गर्छ, तर यो छर्यौँ भने यो एकदमै मन पारेर खाने पनि गर्छ। र यो गुलियो र नुनिलोको कम्बिनेसनले धेरैजनाले चाहिँ यो कुहिने हो कि भन्ने शङ्का हुन सक्छ। कुहिँदैन साथीहरू, एयर टाइट हुनु पर्यो। अहिले मैले भन्छु एयर टाइट भयो भने सजिलैसँग यो चाहिँ के गर्छ, प्रिजर्भेटिभ, जसले चाहिँ अलि लामो समयसम्म यो साइलेजलाई चाहिँ बचाउने अथवा लामो समयसम्म टिकाउनको लागि सहयोग पनि गर्ने गर्छ। र त्यति मात्र नभएर त्यो गुलियो र नुनिलोपनले गर्दाखेरि गाई भैँसी बाख्राहरूले एकदमै सही तरिकाबाट यसको चाहिँ यो मिठो मानेर दानाको रूपमा चाहिँ खाने गर्छन् साथीहरू। जब त्यो जुन भेलीको झोल यानि कि खुदो र नुनको झोल जुन हुन्छ त्यसलाई चाहिँ हामीले छर्किसकेपछि यसलाई मजासँग मोल्नु पर्ने हुन्छ, त्यसैमा मिसाउनु पर्ने हुन्छ। मिसाइसकेपछि अनि प्लास्टिकको थैलोहरू सजिलैसँग प्लास्टिक पसलहरूमा पाइन्छ अथवा घरमा पनि हुनसक्छ साथीहरू। त्यसलाई चाहिँ मजाले टाइट गरेर यसरी चाहिँ बाँध्नु पर्ने हुन्छ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र यसको फाइदा भनेको के छ भन्दाखेरि यसले दुध एकदमै राम्रोसँग बढाउने गर्छ। हजुरहरूले दिउँसभरि यही दिनुपर्छ भन्ने छैन, मात्र एक टाइमको लागि चाहिँ हजुरहरूले यो गर्नुहोला। अनि यो राखेको हजुरको गर्मी मौसम छ भने एक महिनादेखि नै खुवाउन सक्नुहुन्छ। यदि जाडो मौसम छ भने 45 दिनमा पनि हजुरहरूले 45 दिनपछि चाहिँ अनिवार्य रूपमा खुवाउन सक्नुहुन्छ। र कतिसम्म खुवाउने भन्दाखेरि 2 वर्षसम्म यसरी जुन टाइट गरेर राखिएको प्लास्टिक छ त्यसमा हावा छिरेन, यदि त्यो चेतिएन, मुसाले खाएन, मुसाबाट बचाउनु पर्ने हुन्छ। टाइट गरेर राख्नुभएको छ भने करिब करिब 2 वर्षसम्म यो साइलेज चाहिँ खुवाउन सक्नुहुन्छ साथीहरू। विभिन्न पेपरहरूमा नि हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा तपाईँहरूले आफ्नै घरमा राखेर पनि विचार गर्न सक्नुहुन्छ। 2 वर्षसम्म यदि हावा त्यसमा छिरेन भने यो अचारको रूपमा चाहिँ बन्ने गर्छ, यो कुहिँदैन साथीहरू। र मुसाबाट चाहिँ त्यसमा एयर टाइट गरेर राख्नु होला। एयर टाइट गरेर राखिसकेपछि के हुन्छ त, यो त्यसमा हावा जाँदैन, हावा नगइसकेपछि यो सेफ भएर बस्छ। अब खुवाउँदा जस्तै यो एउटा बोरा छ भने हजुरहरूले 5-7 वटा बाख्रा छ भने दिनमा एउटा बाख्रालाई 1 किलोको दरले चाहिँ खुवाउन सक्नुहुन्छ। र यो खोलिसकेपछि हजुरहरूले 1-1.5 हप्ता 2 हप्तामा चाहिँ एउटा बोरा भ्याउनु पर्ने हुन्छ, किनकि त्यो बिस्तारै फेरि अमिलोपन हराउँदै जान्छ। निकालिसकेपछि फेरि एयर टाइट गरेर हजुरहरूले राख्न पनि सक्नुहुन्छ। र यसरी हजुरहरूले गाई, भैँसी, बाख्रा सबैलाई चाहिँ यो घाँसको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र दिनमा एक टाइम मात्र हजुरहरूले कुनै एउटा टाइम मात्र खुवाउँदा पनि खासै फरक पर्दैन। र यसरी तयार हुने गर्छ साइलेज है त साथीहरू।